घटना देखिएको छ नि, जब यो सही सलामतको ठिक थियो घटना भने त सायद जनता यसरी उठ्ने पनि थिएनन् होला।
हजुर हजुर हजुर
यसमा केही शङ्का देखे र यसभन्दा पहिले पनि कुनै कुनै घटनाहरू घट्दाखेरि शङ्का देखिएको उनीहरूले कत्रो आन्दोलन भयो त्यो नि निर्मला पन्तको हत्यामा होइन, हो त्यसले गर्दाखेरि अहिले पनि फेरि यस्तै षड्यन्त्र त भएको छैन भनेर जनता उत्रेका छन्।
हजुर।
यहाँ प्रशासनले सत्य तरिकाले निष्पक्ष तरिकाले चाहिँ काम गर्यो भने कसैलाई केही दोष छैन होइन। यदि प्रशासनले गरेन, निर्दोष मान्छेलाई चाहिँ नि के अरे लर फसाउने, दोषीलाई चाहिँ उम्काउने गरियो भने जनताले छोड्नेवाला छैनन्। यो चितवन हो, यो कुनै जिल्ला होइन, कुनै केही होइन। यहाँबाट भइसकेका यो सब अधिराज्यभर यो यहाँ चितवन जिल्लाको कुरो फैलिन्छ। यहाँबाट भएका
बुवालाई म के भन्न चाहन्छु, बुढा सैनिकको श्रीमतीले काठमाडौँमा उजुरी जाहेर दिनुभएको छ, त्यो उजुरी जाहेरकै आधारमा आज म्याद थप भयो भने भोलि यो मास थेप्न सक्ला त यस चितवनको प्रहरी प्रशासन र नेपाल सरकारले?
यो कुनै हालतमा पनि म्याद थपेर केही गरेर उहाँ पुडा सैनीले जोसुकैले म्याद दिए ऊ दिए पनि उहाँलाई लामिछानेलाई रोक्न पनि आवश्यकै छैन। किनभने उहाँ कुनै गुन्डागर्दी होइन, कुनै तस्करी होइन, कुनै केही होइन। ऊ उद्धारकर्मी मान्छे हो, ऊ सञ्चारकर्मी मान्छे हो, दुनियाँको भलो गर्ने मान्छे हो। उहाँलाई त्यस्तो प्रमाणित जुटाएमा ऊ जान झेल तयारी भएका मान्छेलाई केही गर्न जरुरी छैन। यो प्रशासनले बेकारमा राखेर यहाँ अहिले कुनै अदालत लान पर्ने आवश्यक पनि होइन हाम्रो तर्फबाट त, तर लैराखेको छ। कानुनी पोइन्ट के हो त्यो कुरा त अब हामीले पनि यहाँ बुझेका छैनौँ। अब गरून् ठिक छ, तर सत्य तरिकाले गरून्, असत चाहिँ नि यसमा घुस्नु भएन।
हजुरले।
सुत्न त हामीले तपाईँलाई भोट दिएको होइन नि, यस्तै राम्रो गर्नु होला भनेर दिएको हो। हामीले तपाईँहरू जस्ता माननीय पदमा मन्त्री नेता जस्तो ठुलो पदमा रहेर पनि तपाईँहरूले चितवनवासी आएर चितवनमा आएर कुनै पनि सांसदहरू आएर अब के अरे खोइ त रवि उसको बारेमा पुरा सैनिकको बारेमा सान्त्वना दिनुभएको खै उसको मम्मी बाबालाई कति भएको होला, 10 महिनाको दुध खुवाएको, त्यसरी तेल लाएर हुर्काएको छोरो दुनियाँको हातले मर्नु पर्दा आफ्नो आमालाई कति पीडा भएको होला। त्यो पीडा दुनियाँ नेता मन्त्रीकी पत्नी तपाईँहरूले सुन्नुहोस्, तपाईँको छोराछोरी आफ्नो ठाउँमा राखेर एकछिन छातीमा हात राखेर तँ तामा तुलसीको छोरा भन्नुहोस्। यति कुरा तपाईँहरूलाई लाज लाग्दैन भने आफ्नो छोराछोरी सम्झिनुहोस्, जनताको छोराछोरी पनि आफ्नै हुन् भन्ने सम्झिनुहोस्। भोलि हाम्रो बालबच्चाहरू हाम्रो आफन्तहरू हाइलाइटमा आयो भने उनीहरूले ठुला ठुला नाम कमाउन थाल्यो भने तपाईँहरूले त मान्छे लाएर मार्न सक्नुहुन्छ, तपाईँहरूले मान्छे लाएर मार्न सक्नुहुन्छ। अनि हाम्रो जनता छोराछोरी कहिले अघि आउँछन्? हामीलाई चाहिएको उही राजतन्त्र जस्तो निरङ्कुशै भयो। अब निरङ्कुश राजतन्त्र भयो भनेर त हामीले गणतन्त्र ल्याएको, गणतन्त्रमा पनि निरङ्कुश राजतन्त्र जस्तो भयो। पुलिसहरूले लहाटे, हामीलाई आन्दोलन गर्न दिएन। तर पनि भित्रभित्र आत्मा हातमा हात राखी जनताहरू बोल्दैछन्, साँच्चै राजै ठिक रहेछ होइन त? सबैजनाले भनेको राजै ठिक रहेछ होइन त?
हस् हजुर,
पत्रकार हो, हेर्नुहोस् त्यो पत्रकारले थुन्दाखेरि यो मन कति रुवा होला। यो मन म बुढेसकालमा यसै निर्दोष जसरी चाहिँ यहाँ हिसिलामे के के भन्छन् है, मलाई थाहा छैन, निर्दोष मान्छेलाई चाहिँ थुन्ने चाहिँ निर्दोष पत्रकार हो रवि लामिछाने भनेको। एउटा अन्धा छ, एउटा अर्को चाहिँ के हो त्यहाँ उनीहरू चाहिँ मर्दाखेरि त्यो उनीहरू पूर्ण छैन, पूर्ण छैन। म शालिग्राम पनि निर्दोषै रहेछ। दोषीलाई चाहिँ कारबार नगर्ने, निर्दोषीलाई कारबार। आउनु, अझ पनि झापाबाट गाडी बोलाइदिन्छु म, मोरङबाट बोलाइदिन्छु, हो बोलाउनु। म यहाँ गोर्खाबाट पनि गोर्खाको एउटा फौज आउँछ। पहिला हामीले।
स्वागत गर्न चाहन्छु एसआर मिडियामा।
धन्यवाद।
तपाईँले यो घटना तपाईँले देख्नु भएको छ, सडकमा सम्पूर्ण जनता उठिरहनु भएको छ, तपाईँले घटनालाई कुन रूपमा हेर्नुभएको छ युथ भएको कारणले?
म चाहिँ कुन रूपमा हेर्छु भने रविको लागि हामी नेपालमा जति पनि नेपाली जनताहरू छ र विदेशमा पनि जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँको लागि सबैजना अपरिचित हो। तर पनि यो अपरिचित जनताको आवाज उहाँले उठाउनुहुन्थ्यो। यदि यहाँको कोही पनि महिलाहरू विदेशमा फँसेका छन् भने दाइ म यहाँ फसेँ, मलाई समस्या परेको छ भन्दाखेरि उहाँ जानुहुन्थ्यो। कोही पनि यहाँका दाजुभाइहरू होइन विदेशको जेलमा छन् भने होइन उहाँहरूलाई पनि बचाउनको लागि, जेलबाट उद्धार गर्नको लागि, छुटाउनको लागि उहाँ जानुहुन्थ्यो, हो कि होइन? अनि त्यस कारणले गर्दाखेरिमा एउटा आत्माले चाहिँ मानेको छैन, नेपाली जनताको आत्माले मानेको छैन। भारतमा पनि कोठीसम्म पुग्नुभयो उहाँले महिला दिदीबहिनीहरूलाई बचाउनको लागि, होइन?
दुबईसम्म पनि
अब भन्नु न कि मेरो दिदीबहिनीको लागि गर्नुपर्छ भन्ने यहाँ आफ्नै दाजुभाइहरूले त गर्दैन भने यहाँ यो सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूको दाई उहाँ नै हो, आमाहरूको छोरा उहाँ नै हो, पुरुष दाजुभाइहरूको पनि दाई भाइ जो हुनुहुन्छ उहाँ नै हो। त्यही भएर अहिले नेपाली जनताहरूले विश्वास गर्न नसकेको त्यो कुरालाई। र जति पनि यो आएको छ नि मिडियामा कुराहरू आएको छ, जति पनि भिडियोजहरू देखिएको छ होइन, त्यसबाट पनि प्रष्ट नभएको हुनाले चाहिँ नेपाली जनताले चाहिँ विश्वास नगर्न सकेको त्यो कुरालाई होइन।
विभिन्न किसिमका भिडियोहरूदेखि लिएर
त्यही भएर चाहिँ अहिले पनि अब सडकमा होइन अब उहाँलाई जसरी थुनिएको छ, जुन प्रकारले प्रक्रिया भइरहेको छ होइन, अनुसन्धान होस्, अनुसन्धान हुनुपर्छ भनेर उहाँले नै भन्नुभएको छ। अनुसन्धान होस्, यदि मैले गल्ती गरेको छु भने म पनि कारबाही भोग्न तयार छु, म आफ्नो जिन्दगीभरि म मिडियामा आउँदिनँ समेत भन्नुभएको छ होइन। अनि मलाई के लाग्छ भने त्यो अपरिचित व्यक्ति जसले हाम्रो लागि आफ्नो खानापिना रात दिन होइन ज्यान समेत नभनिकन उहाँले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, मेरो बहिनी फँसेकी छे, मेरो दाजुभाइ फँसेको छ, मेरो आमाको चाहिँ काखा रित्तो हुन्छ भनेर भन्नुभयो र गर्नुभयो होइन।
नभनिकन होइन,
आज त्यो व्यक्तिलाई समस्या परेको छ। यति भनौँ न 2 करोड 3 करोड नेपाली जनतालाई समस्या पर्दा एकजनाले लड्यो भने के एकजना यदि निर्दोष हुनुहुन्छ उहाँ भने हामी सबैको पनि कर्तव्य हो होइन। यो नभनिदिनुहोस् कि मतलब कि ए जेसुकै होस् नेपालमा जे गरे पनि हुँदैन, होइन, त्यस्तो हुँदैन।
अब त्यो दिन सिद्धियो
त्यो दिन सिद्धियो, किनकि तपाईँको आवाज एउटा आवाजबाट नै हजारवटा, लाखौँवटा, करोडौँवटा आवाज हुन्छ र त्यो आवाजहरूलाई जोड्यौँ भने यस्तो आवाज निस्किन्छ कि त्यो व्यक्तिसम्म पुग्यो भने त्यो व्यक्तिले पनि सोच्न बाध्य हुन्छ कि वास्तवमा नेपालमा के भइरहेको छ र नेपाललाई नेपाल अहिलेसम्म बनाउन सकेनौँ कि बनाउन सकेको छैन। रवि लामिछानेले सुरुवात गर्नुभएको थियो होइन, र उहाँलाई चाहिँ बन्द गर्यो।
नेपाल बनाउनको लागि, नयाँ नेपालको
र अब अहिले भनौँ न पत्रकारहरू जो नेपालको चौथो अङ्ग भनेर भनिन्छ उहाँहरू त असुरक्षित हुनुहुन्छ भने अब अरूको त कुरा नै छैन होइन।
अरू जनता के
हामीले कसैको विरुद्धमा यहाँ सडकमा आएको होइनौँ, हामी अन्यायको विरुद्धमा आएको हौँ।
न्याय पाउनुपर्छ। आज उहाँले न्याय पाउनु भएन भने भोलिको दिनमा हाम्रो बालबच्चाहरूको लागि, हाम्रो लागि अन्यायको विरुद्धमा लड्ने व्यक्ति कोही पनि हुँदैन र हामीले न्याय पाउन सक्दैनौँ। त्यही भएर अहिले उहाँलाई सबैको आवश्यकता छ। यदि उहाँ निर्दोष हुनुहुन्छ, उहाँसँगै अरू पनि दुईजना हुनुहुन्छ, उहाँहरू पनि निर्दोष हुनुहुन्छ भने राम्ररी छानबिन गरियोस् होइन, र अनुसन्धान पनि राम्ररी गरियोस्। जुन पोस्टमा हुनुहुन्छ आफ्नो पोस्टमा इमान्दारीपूर्वक काम गर्नुपर्छ होइन, हो अरू एकदमै।
भ्रष्टाचार नगरिकन सत्य तथ्यको छानबिन हुनु पर्यो हजुरको माग यो छ।
किनकि हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो, हामीले मरेर लाने होइन। हामीले लाने भनेको इज्जत प्रतिष्ठा हामीले राम्रो राख्यौँ भने, हामीले राम्रो काम गऱ्यौँ भने हामी अमर हुने हो। त्यही भएर रवि लामिछाने अहिलेसम्म यहाँ जनताले साथ दिनुको कारण पनि यही नै हो।
होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर। रविजीलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर। होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर। रविजीलाई रिहा गर, रवि भाइलाई रिहा गर। होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर। रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर। होटलवालालाई कारवाही गर। रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर।
रवि दाइ, रवि दाइ, रवि दाइ, सारा जनता कसको? सारा जनता रविको, रविको, रविको। रवि दाइ, रवि दाइ।
यहाँभन्दा यता नगइकन केही फरक पर्दैन।
दिन्छ त नि, यत्रो बसिरहेको छ, यता दिन्छ भनिरहेको थिएँ, यता आउनु दिएन है, दिएन कि है, दिँदैन भनिरहेको थिएँ नि। लान दिनु पर्ने हो नि, त्यति शान्ति गरेर होइन।
तपाईँहरूले
पर्यौ तिमी कस्तो खेलामा, हाल्न पाइन्न बिना कसुर जेलमा। एउटा आत्मा सधैँ आत्मा, जनता साथमा छ, एउटा।
Hello hello hello. एकछिन एकछिन, तपाईँलाई एकछिन ध्यान आकर्षण गराउन चाह्यौँ। एकछिन एकछिन शान्त, एकछिन एकछिन दिदी एकछिन।
थाल्यो अब सम्पूर्णले यो भिड देख्न सक्नुहुनेछ। यतिखेर 24 कोटीमा आज पनि रवि लामिछानेको अन्तिम दिनमा यो भिड तपाईँले देख्न सक्नुहुन्छ। रवि लामिछाने आज निस्किन पर्ने, तर पनि किटानी जाहेर भएको कारणले बहाना जननेताहरूलाई बहाना चाहिएको छ, ती भ्रष्टाचारीहरूलाई बहाना चाहिएको छ, ती पुलिस प्रशासनलाई बहाना चाहिएको छ। त्यही बहानाले कतै पनि फेरि रवि लामिछानेको म्याद थप त हुने होइन भन्ने सम्पूर्ण आम जनमानसमा यो तपाईँले भिड देख्न सक्नुहुन्छ। दर्शकबिन को कहाँबाट हुनुहुन्छ यो भिड त्यो अवश्य पनि हेरेर लाइक र भिडियोभन्दा भिडियो बढी सेयर गर्नुहोस्। आम जनता यतिखेर सडकमा उर्लेका छन् हजारौँको भिडमा। यो भिड थामी नसक्नु भिड छ, तर पनि यत्रो भिड हुँदाहुँदै पनि पुलिसले लठीचार्ज गर्ने बित्तिकै सम्पूर्ण आम जनमानसहरू चाहिँ भाग्ने गर्दछन्।
कस्तो न्युज दिया तिमीले नि यार। चोट खाएर पनि अगाडि बढिरहेछन् भन्नु नि यार, भाग्ने गर्दछन् नभनौँ न यार। लाज यार मर्नु।
अहिले काट्ने हो नि त त्यो त।
जति चोट खाए पनि बढिरहेछन् अगाडि भनौँ न होइन तारा। खाए पनि तर यति धेरै यार चोट खाए पनि भाग्ने गर्दछ।
हामी काठमाडौँबाट हो।
हजुर, भिडियो यहीँबाट ल्यापटप ल्याएर यहीँबाट अपलोड गर्नुहुन्छ के हो?
हजुर लाइभमा हो, हामी त रिपोर्टिङको लागि आएको। ल्यापटपबाट नि गर्छ।
तर टाढीतिरको मान्छे आज टाढी सबै बजार बन्द छ नि त सोमबार।
आज महिला छ सोमबार आज सब महिला भएका छन्।
हेर्नु हामीलाई पनि गोज्छ, यहाँ माथि बस्ने पनि गोज्छ हेर्नु अब। यताबाट आयो यताबाट। गाडीहरू यताबाट किन पठाइरहेको? मलाई त यहाँ पनि लाग्यो नि त सर। मैले भाटा भेटेँ तपाईँले यहीँ भेटेँ नि तपाईँ भाटा। मलाई यहाँ यस्तो स्वाट स्वाट लाग्यो नि अहिले। हस् सर, हस् हस्। आयो कस्तो आफूलाई आमालाई कस्तो लाग्यो? मलाई धरी लाग्यो। अनि यहाँ
लागि लडेका छैनौँ, तपाईँहरू स्यालेरीको लागि आउनुभएको भने हामी भोका नाङ्गा छोराछोरी भोका छोडेर प्यास बोकेर हामी आइरहेको छौँ। कुनै रहर होइन हामीलाई, बाध्यता हो तपाईँहरूसँग यसरी आउनुपर्ने।
यहाँ एक दुईजना बाहिरको मान्छे छ कि, नभए त यो यस्तो हुँदै हुँदैन नि। यहाँको मान्छे होइन कि बाहिरको मान्छे हो के? आफूले यहाँ भाटा खायो हेर म्याक। सुरुमै नि अगाडि नै थिएँ, सबभन्दा अगाडि हान्ने त सबै क्यामेराम्यानहरूलाई मात्र थाहा अहिले भरे।
चितवनको भरतपुर 24 कोटी अगाडिको दृश्य हो।
है के हो यो? सिधै ठोक्ने यहाँ त्यहाँ।
किन होला? पापी रहेछ यो त, पापी यो मुर्दाहरू यिनलाई
है तेरिका आफूले खाइयो त।
कहाँ खान्छ अनि मरै गरे।
यो सबैले हाने, एउटाको त्यहाँ पुरै फुट्यो।
यिनलाई त।
अर्को नि गयो। रातो बस्या
बस्यो होला।
जाऊँ न त्यहाँ खिच्न। होइन हान्यो, कस्तो मजाले ठोकिरह ड्याङ्गी ड्याङ्गी लाएर। तिमीलाई लाखा पेस्कने यार।
डर लाग्यो नि मुझे। होइन, भाग्छ भनेको त एकजना ठ्याम्म।